यहाँहरू सबैलाई हार्दिक स्वागत छ ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल, त्यसैगरी ज्योतिष टेलिभिजन युट्युब च्यानलमा क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी तपाईको माझमा विक्रम सम्वत 2081 साल फाल्गुन महिनामा कर्कट राशिको मासिक राशिफलको बारेमा चर्चा र परिचर्चा गर्छौँ। भनिन्छ आकाशमा घुमिरहेका ग्रहहरूले तपाई हाम्रो मानव शरीरमा सकारात्मक तथा नकारात्मक किसिमको ऊर्जाहरू दिइरहेको हुन्छ। ती ग्रहको आधारमा, त्यो ग्रहको दृष्टिको आधारमा हाम्रो शरीरमा प्रभाव भएको किरण र विकिरणले गर्दाखेरि काममा शुभ र अशुभ फलहरू दिइरहेको हुन्छ। आज हामी कर्कट राशिको यो लग्न कुण्डली तयार बनाइरहेका छौँ। तपाईहरुको राशि अनुसार कुन कुन पक्षमा शुभ र कुन कुन पक्षमा अशुभ रहेको छ, कुन कुन क्षेत्रमा राम्रो, कुन कुन क्षेत्रमा नराम्रो रहेको छ, यी विविध विषयवस्तुमा चर्चा गर्छौँ। त्यति मात्र नभएर तपाईहरुको लागि कर्कट राशिको सम्बन्ध फाल्गुन महिनामा कुन कुन राशिसँग राम्रो हुन्छ, कुन राशिसँग नराम्रो हुन्छ र फाल्गुन महिनामा कुन कुन दिनहरू राम्रा रहेका छन् र कुन दिनहरू नराम्रो रहेको छ, त्यसैगरी शुभ अङ्कको कुराहरू, राशिको रत्नको कुराहरू, तपाईहरुको लागि चाहिँ कुन कुन पेसा र कर्महरूमा अगाडि बढ्दा राम्रो, नराम्रो ग्रहले पार्ने प्रभावहरूको उपायहरू के रहेको छ, त्यो विविध विषयवस्तुमा हामी चर्चा गर्छौँ। यदि फाल्गुन महिनामा कर्कट राशिको चाहिँ आफ्नो मान सम्मान, नेतृत्व र व्यक्तित्व कस्तो रहनेछ ती विषयमा पनि हामी चर्चा गर्छौँ। आर्थिक हिसाबको कुरा हुन्छ र आम्दानीको कुरा हुन्छ, तपाईले परिश्रम अनुसारको फल प्राप्त गर्ने कुराहरू हुन्छ, त्यो विषयमा पनि हामी चर्चा गर्छौँ। त्यसैगरी दाजुभाइसँगको सम्बन्ध, दिदीबहिनीसँगको सम्बन्ध र साथीभाइसँगको सम्बन्ध कस्तो रहनेछ, यी विविध विषयवस्तुमा चर्चा र परिचर्चा हामी गर्छौँ। घर परिवार, पारिवारिक स्थितिहरू, कृषि क्षेत्रको कुराहरू र घर परिवारमा गर्नुपर्ने महत्त्वपूर्ण कामहरू के कस्ता रहेका छन्, त्यो विविध विषयवस्तु पनि चर्चा हुन्छ। तपाई आफ्नो बौद्धिक क्षमता, आफ्नो पढाइ, आफ्नो ज्ञान, आफ्नो सिपहरू, आफ्नो अध्ययनहरू कसरी अगाडि बढाउन सक्नुहुन्छ, विद्यार्थी भाइबहिनीहरूको लागि अन्य कुनै पनि काममा क्रियाशील रहने कर्कट राशिको लागि चाहिँ बौद्धिक क्षमताको चर्चा हुन्छ, शिक्षा र ज्ञानको कुराको बारेमा चर्चा हुन्छ। स्वास्थ्यको कुरा आउँछ, तपाई हाम्रो फाल्गुन महिनामा स्वास्थ्यले कतिको साथ दिन्छ, शत्रुहरू कतिका लाग्छन्, मुद्दा मामिलाका योगहरू कस्ता रहेका छन्, नराम्रो योगहरू के कस्तो परिरहेको छ, यी विविध विषयवस्तुको बारेमा हामी चर्चा र परिचर्चा गर्छौँ। वैवाहिक जीवनको कुरा आउँछ, प्रेमको कुराहरू आउँछ, व्यापारको कुराहरू आउँछ, विदेशको कुराहरू आउँछ, हैन? यी विविध विषयवस्तुको बारेमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। त्यसैगरी चोटपटक दुर्घटनाको योगहरू, खोज अनुसन्धान, गोपनीयताको कुराहरूको बारेमा चर्चा र परिचर्चा रहनेछ। पितासँगको सम्बन्ध, गुरुसँगको सम्बन्ध, हैन, आफन्तसँगको सम्बन्ध, यी विविध विषयवस्तुको बारेमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। तपाईको काम भनेको के छ, वास्तवमा कुन कुन कर्म र पेसा व्यवसायमा राम्रो हुन्छ, गरिरहेको काम जुन कर्कट राशिले जहाँ र जुन अवस्थामा काम गर्नुहुन्छ नि, त्यो गरिरहेको कामको प्रतिफल कस्तो रहेको छ, त्यो विषयवस्तुमा पनि हामी चर्चा गर्छौँ। आम्दानीको कुराहरू, ल्याउनु पर्ने कुराहरू, हिजोको दिनमा हामीले परिश्रम गऱ्यौँ र मेहनत गऱ्यौँ, त्यो मेहनतको फलको कुराहरू कस्तो रहन्छ, केही उपहारका कुराहरू आदि कुराहरूमा पनि हामी चर्चा गर्छौँ। विदेश जानेहरूको लागि, विदेश यात्रारत व्यक्तिहरूको लागि, त्यसैगरी विदेशमा गइसकेका व्यक्तिहरूको लागि कस्तो रहेको छ, त्यो विविध विषयवस्तुको बारेमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। र हामीले यहाँनिर बुझ्नुपर्ने कुरा के छ भन्नुहुन्छ भने समग्र फाल्गुन महिनामा 9वटा ग्रह, नवग्रहहरूले तपाईलाई शुभ या अशुभ के कस्तो खालको फलहरू दिन्छन्, हामी सम्पूर्ण चर्चा र परिचर्चा तपाईको माझमा गर्छौँ। अब यो कर्कट राशिको फाल्गुन महिनाको गोचरीय कुण्डली हामी तपाईको माझमा राखेका छौँ। अब त्योभन्दा पहिले हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ, सधैँ राशिफल हेर्न र सुन्न रुचाउनुहुन्छ, 2082 सालको राशिफल पनि तपाईको माझमा आउने तयारी रहेको छ, भाग 2। त्यसैले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल र ज्योतिष टेलिभिजन युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्। जन्ममितिबाट ग्रहदशा चिन्ह कुण्डली हेराउन मन लाग्यो, यहाँनिर यो नम्बर वाट्सएप नम्बर रहेको छ 9847844095। यो नम्बरहरूमा तपाईँले सिधा म्यासेजहरू गर्न सक्नुहुन्छ। यो दुईटै नम्बर वाट्सएप नम्बर छ, म्यासेज गर्नुहोस्, डाइरेक्ट फोन गर्नुहोस्, आफ्नो जन्ममितिबाट ग्रहदशाहरू हेराउन सक्नुहुन्छ। अब हामी ढिला नगरिकन कर्कट राशिको बारेमा चर्चा गर्छौँ। तपाईहरूलाई मेरो एउटा अनुरोध छ, तपाईँ व्यस्त हुनुहुन्छ, तपाईँ छोटो भिडियो चाहनुहुन्छ, त्यो म बुझ्छु, तर 2 मिनट 5 मिनटमा फागुन महिनाभरिको भविष्यवाणी हुन सक्दैन। त्यसैले 30 दिन कममा पनि कुनै महिना 32 होला हैन, समग्रमा हामीले एक महिनाको राशिफल 2 मिनटमा सक्नलाई गाह्रो नै हुन्छ। त्यसैले बरु घरको काम गर्नुहोस्, जागिरी नोकरी गर्नुहोस्, भिडियोलाई प्ले गर्नुहोस्, सुन्दै काम गर्दै चाहिँ अब अन्तिमसम्म तपाईँले चाहिँ सुन्ने प्रयास गर्नुभयो, हेर्ने प्रयास गर्नुभयो भने पक्कै पनि धेरै ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ। केही न केही कुराहरू त हामीले प्राप्त गर्छौँ गर्छौँ। त्यसैले तपाईँहरू धैर्य रहनुहोस् भन्ने मेरो सल्लाह सुझाव रहेको छ। अब म ढिला नगरिकन यहाँहरूको माझमा प्रस्तुत गर्छु। कर्कट राशिको लागि चाहिँ सबभन्दा पहिलो राम्रो पक्षतिर हामी जान्छौँ पहिला सुरुमा, त्यसपछि नराम्रो पक्षको कुराहरू गरौँला। राम्रो पक्ष भनेको एकादशम भावमा बृहस्पति ग्रह बसिरहेको छ। यो बृहस्पति ग्रह भाग्यस्थानको ग्रह हो। नवम भावको ग्रह एकादशम भावमा हुनुहुन्छ। त्यसैगरी तपाईँको छैटौँ स्थानको ग्रह बृहस्पति एकादशम भावमा हुनुहुन्छ। यो बृहस्पति ग्रह भनेको ज्ञानको ग्रह हो, बौद्धिकताको ग्रह हो, एउटा हाम्रो संस्कारको ग्रह हो। गुरु बृहस्पति पनि भन्छन्, देवगुरु बृहस्पति पनि भनेर भनिन्छ। यसले गुरु भन्दा बित्तिकै हामीमा एक किसिमको ज्ञान, हामीमा एक किसिमको बौद्धिकता, हामीमा एक किसिमको धार्मिक आस्था, हामीमा एक किसिमको चाहिँ के हुन्छ, संस्कारको कुराहरू। त्यसकारण यो बृहस्पति ग्रह भाग्यस्थानको भएको हुनाले बृहस्पतिलाई गुरु बृहस्पति भनेको हुनाले कर्कट राशिलाई गुरुबाट सहयोग छ। तपाईको ज्ञान दिने गुरु, तपाईको पिता, तपाईको चाहिँ अग्रज व्यक्ति हैन, गुरुबाट तपाईको सहयोग रहेको छ। उहाँहरूबाट सहयोग रहँदा फाइदा छ फाल्गुन महिनामा कर्कट राशिलाई। किन भन्दाखेरि भाग्यस्थानको ग्रह गुरु बृहस्पति लाभ स्थान भन्छ, एकादशम भावमा गएर बस्यो भने लाभ हुन्छ। अब यो एकादशम भावबाट के के कुरा लाभ हुन्छ त म त्यो कुराहरू बताउँछु। जस्तै एकादशम भावबाट सवारी साधनको लाभ हुन्छ। तपाईँ गाडी मोटर सवारी साधन जोड्न चाहनुहुन्छ, किन्नु भएको छ, बृहस्पतिले ग्रहले त हात्ती घोडा यन्त्र धेरै कुराहरू पनि दिन्छ, ज्ञान हैन, सबै कुराहरू दिने हो। त्यसैले तपाईँको सवारी साधनको सुखहरू रहेको छ। त्यति मात्र नभएर तपाईँ अध्ययन अध्यापनको क्षेत्रमा हुनुहुन्छ, जागिरी नोकरीको क्षेत्रमा हुनुहुन्छ, आफ्नो पेसा व्यवसायमा हुनुहुन्छ, आफ्नो ज्ञान र सिपहरू प्रयोग गरेर ज्ञान र सिपहरू बाँडेर अगाडि बढ्ने ठाउँमा हुनुहुन्छ भने त्यो क्षेत्रबाट कर्कट राशि फाल्गुन महिनामा राम्रो र शुभ फल प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। अब पितासँगको सम्बन्ध बिग्रिएको थियो, पितासँगको सम्बन्ध सकारात्मक बनाउन सक्छ। गुरुसँगको सम्बन्ध बिग्रिएको थियो, सकारात्मक बनाउन सक्छ। त्यसैगरी तपाईलाई नराम्रो सोच्ने शत्रुहरूबाट पनि साथ र समर्थनहरू जुट्न सक्छ। शत्रु स्थानको ग्रह लाभ स्थानमा गएर बस्यो भने नराम्रो सोच्ने, तपाईलाई नराम्रो भन्ने त्यस्ता व्यक्तिहरूलाई पनि आफ्नो बहसमा ल्याएर उनीहरूबाट फाइदा लिन सक्ने अवस्था कर्कट राशिको फाल्गुन महिनामा रहेको छ। त्यसैले यो कुरालाई हामी सकारात्मक कुराको रूपमा चाहिँ लिनुपर्ने हुन्छ। यो कुरालाई हामीले शुभ कुराको रूपमा लिनुपर्ने अवस्था रहन्छ। अब अर्को कुरा के छ भन्नुहुन्छ भने यो ठाउँबाट हामीले प्राप्त गर्न सक्ने भनेको आर्थिक लाभ पनि हो, आय आर्जनको पाटो। हामी कुनै पनि पेसा र व्यवसायमा छौँ, आबद्ध छौँ, हामीले गरिरहेको कामको प्रतिफल प्राप्त गर्न सकिन्छ। विगत लामो समयदेखि तपाईँले मेहनत गर्नुभएको थियो, मेहनतको फलहरू प्राप्त गर्न सक्नु भएको थिएन भने फाल्गुन महिनामा कर्कट राशिले मेहनतको फलहरू प्राप्त गर्न सक्नुहुन्छ। नसोचेको ठाउँबाट उपहारहरू प्राप्त गर्न सक्नुहुन्छ र कुनै पनि धार्मिक क्षेत्रमा प्रवचन गर्नुहुन्छ, कथा व्यासहरूमा तपाईँ बस्नुहुन्छ, कथाहरू लगाउनुहुन्छ, ज्योतिष हुनुहुन्छ, तान्त्रिक हुनुहुन्छ, त्यसै गरी शिक्षक हुनुहुन्छ, वित्तीय सङ्घ संस्थामा जागिरी गर्ने जागिरदार हुनुहुन्छ, कुनै पनि जागिरी नोकरी पेसा व्यवसायमा हुनुहुन्छ, त्यो क्षेत्रबाट तपाईँले आम्दानी गर्न सक्नुहुन्छ। त्यो परिश्रम अनुसारको केही न केही तपाईँलाई सम्मानको योगहरू बन्ने छ भन्ने कुरा यो शुभ रहेको छ। त्यसैले यो बृहस्पति ग्रहको दृष्टि पनि रहन्छ। 1 2 3 4 5 यो बृहस्पति ग्रहको दृष्टि, पाँचौँ दृष्टि पराक्रम भावमा गएर बसेको हुनाले दाजुभाइ, दिदीबहिनी, साथीभाइको पराक्रमहरूले गर्दाखेरि उहाँहरूको साथ र सहयोगले गर्दा कार्यमा सफलता लिन सक्नुहुन्छ। अर्थ उपार्जन आम्दानीको लागि सकारात्मक ऊर्जाहरू लिन सक्नुहुन्छ। यो ठाउँबाट हामीले खेल क्षेत्रमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्छौँ। त्यसै गरी यो ठाउँबाट हामीले विशेष गरेर पैतृक चल अचल सम्पत्तिको प्राप्तहरू गर्न सक्छौँ। यो ठाउँबाट हामीले चाहिँ विशेष गरेर परिश्रमको मेहनतको फलहरूबाट तपाईँमा एक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने हुन्छ। विगतमा लामो समयदेखि रोकिएका कामहरू बन्न सक्ने अवस्था रहन्छ। रोग, मुद्दा मामिला आदि क्षेत्रमा जित हासिल गर्ने र सफलता प्राप्त गर्न सक्ने अवस्था रहन्छ। यो केतु ग्रह पनि तेस्रो भावमा गएर बसेका छन्। झनै तेस्रो भावको केतु ग्रहले तपाईँमा एक किसिमको ऊर्जा, पराक्रम, कार्यसिद्धि, साथीभाइको सहयोग, दिदीबहिनीहरूको सहयोग, आफन्तको सहयोग, दाजुभाइको सहयोगले गर्दा कार्यमा सफलता प्राप्त गर्न सक्ने खालको अवस्था कर्कट राशि 2081 साल फाल्गुन महिनाको राशिफल तपाईँको माझमा प्रस्तुत गरिरहेका छौँ। त्यसैले हामीले के बुझ्नुपर्छ भन्दाखेरि अर्को बृहस्पति ग्रहको पूर्ण दृष्टि पञ्चम भावमा गएर बसेको हुनाले पञ्चम भावको मङ्गल ग्रह 12औं स्थानमा गएर बस्दैका छन्। अब यो बृहस्पति ग्रहले पञ्चम भावमा हेर्नु भनेको पढाइमा राम्रो हुन्छ। हाम्रो बौद्धिकता, हाम्रो ज्ञान, हाम्रो शिक्षा आदि क्षेत्रमा हामीले सफलता लिन सक्छौँ। र यहाँनिर एउटा सुन्दर पक्ष के छ भन्नुहुन्छ भने कर्कट राशिको लागि पञ्चम स्थानको मालिक मङ्गल ग्रह र कर्म स्थानको मालिक मङ्गल ग्रह विदेशको घरमा गएर बसेको छ। विद्यार्थी भिसा, भाषा अध्ययन, कामको सिलसिलामा, वर्किङ भिसामा कर्कट राशि विदेश जान चाहना राख्नु भएको छ। फाल्गुन महिनामा वैदेशिक रोजगारको पाटो, वैदेशिक रोजगारको योगहरू तपाईको लागि बनिरहेको अवस्था देखिएको छ। त्यसैले हामी विदेश जान सक्छौँ, त्यसैले हामी विदेशको यात्राहरू तय गर्न सक्छौँ। यो सकारात्मक किसिमको ऊर्जाहरू यहाँ हामीले प्राप्त गरिरहेकै अवस्था रहेको छ। अब यहाँनिर हामीले के बुझ्नुपर्छ भन्नुहुन्छ भने अर्को कुरा, जति पनि तपाईँको कर्कट राशिको व्यक्तित्व रहनुहुन्छ तपाईहरूको लागि चाहिँ केही सकारात्मक ऊर्जाहरू यो पञ्चम स्थानको मङ्गल ग्रह भनेको कृषिसँग सम्बन्धित, साइन्ससँग सम्बन्धित, इलेक्ट्रिकल IT इन्जिनियरिङसँग सम्बन्धित, अग्निजन्यसँग सम्बन्धित, प्रशासनसँग, फोर्ससँग सम्बन्धित कुरा हो। त्यसैले यस्तो क्षेत्रमा तपाईँको आफ्नो क्षमता, आफ्नो बौद्धिकता, आफ्नो ज्ञान छ भने राम्रो सफलता लिन सक्नुहुन्छ। ती सिप र ती ज्ञानहरूबाट वैदेशिक क्षेत्र, वैदेशिक रोजगारबाट सफलता लिन सक्ने सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सकिन्छ। अब त्यसपछिको कुरा आउँछ, विशेष गरेर तपाईँ वैवाहिक जीवनमा बाँधिन चाहनुहुन्छ, प्रेम सम्बन्धलाई कसिलो बनाउन चाहनुहुन्छ, वैवाहिक जीवन र प्रेम सम्बन्धमा पनि अगाडि बढ्न सक्ने फाल्गुन महिनामा कर्कट राशिको अवस्था देखिएको छ। पहिले नै विवाहित हुनुहुन्छ, श्रीमान श्रीमतीमा केही नकारात्मक प्रभावहरू चाहिँ पर्ने देखिन्छ। यो नराम्रो पक्ष हेर्नुहोस् है। सप्तम स्थानमा बृहस्पतिको दृष्टि रहँदाखेरि केही विवाहका, प्रेमका त्यस्ता कुराहरूमा केही सकारात्मक ल्याइराखेका छ, तर सप्तम स्थानको मालिक सूर्य ग्रह अष्टम भावमा गएर, शनि ग्रह अष्टम भावमा गएर बसेको हुनाले, जो शनिसँग गएर बसेको हुनाले तपाईँको प्रेमी प्रेमिका बीचमा असमझदारी बढ्न सक्ने देखिन्छ। तपाईँको दाम्पत्य जीवनमा असमझदारी बढ्न सकिन्छ र तपाईँको श्रीमानको स्वास्थ्यमा गडबड देखिन्छ, तपाईँको श्रीमतीको स्वास्थ्यमा गडबड देखिन्छ। त्यसैले कर्कट राशिको लागि फाल्गुन महिना त्यति राम्रो छैन। वैवाहिक जीवनको लागि, प्रेम सम्बन्धको लागि त्यति राम्रो उपयुक्त देखिन्न।
तपाईँको जीवनसाथीलाई चोटपटक लाग्न सक्छ, तपाईँको जीवनसाथीलाई तपाईँको स्वास्थ्य बाधा हुन सक्छ, तपाईँको जीवन सङ्गिनीलाई चोटपटक लाग्न सक्छ, स्वास्थ्य बाधा हुन सक्छ, तपाईँको प्रेमी प्रेमिका बीचमा मनमुटावहरू हुन सक्छन्। यसले केही समस्या यहाँ देखाएको छ। त्यति मात्र होइन, कर्कट राशिको लागि सूर्य शनि अष्टम भावमा रहनु भनेको पेटसँग सम्बन्धित समस्याहरू, ढाड जोड्नीसँग सम्बन्धित समस्याहरू, चोटपटक दुर्घटनाको योगहरू बनाइरहेको छ। त्यसैले हामी सवारी साधन चढ्दा होस्, हामी कुनै पनि घरेसी कार्यहरू गर्दा होस्, बहुत सावधानी भएर सतर्क भएर अगाडि बढ्नुपर्ने यहाँ कर्कट राशिको लागि देखिन्छ। त्यो कुरामा हामी सतर्क रहनुपर्छ, अन्यथा हामीलाई चोटपटक, हाम्रो स्वास्थ्य बाधा, दुर्घटनाको योगहरू बनाउन सक्ने अवस्था देखिएको छ। अर्को त्यसपछिको कुरा, अब कर्कट राशिको भाग्य स्थानमा शुक्र ग्रह उच्च अवस्थामा रहेका छन्। शुक्र ग्रह भनेको प्रेमको कारक हो, आम्दानी स्थानको ग्रह शुक्र हो, त्यसैगरी चतुर्थ भावको ग्रह शुक्र हो। अब यहाँनिर हामीले शुक्र ग्रहबाट केही पोजिटिभ कुराहरू निकाल्ने प्रयास गरौँ। आम्दानी स्थानको ग्रह भाग्य स्थानमा गएर बस्नु, सुख स्थान र कर्म स्थान चतुर्थ भावको कृषि स्थानको घर परिवारको ग्रह शुक्र उच्च अवस्थामा भाग्य स्थानमा गएर बस्नु, शुक्र ग्रहले केही न केही सकारात्मक ऊर्जा चाहिँ दिन्छ। शुक्र उच्च अवस्थामा छ, शुक्रको पूर्ण दृष्टि विशेष गरेर यो तेस्रो भावमा परिरहेको छ। त्यसैले म के भन्छु भन्दाखेरि कर्कट राशि फाल्गुन महिनामा विलासिताको व्यवसायहरू गर्नुहुन्छ। विलासिता भनेको फ्यान्सीहरू, पार्लरहरू, अनि होटेलहरू, मनोरञ्जनहरू, लाउने खाने खालका बिजनेसहरू, भौतिक रूपमा चाहिँ मनोरञ्जनका क्षेत्रहरू, कला, साहित्य, सङ्गीत आदि क्षेत्रमा हुनुहुन्छ, खेल क्षेत्रमा हुनुहुन्छ। कर्कट राशि राम्रो शुक्र ग्रहले तपाईँलाई राम्रो दिन्छ। शुक्र ग्रहले प्रेमको कुराहरूमा, शुक्र ग्रहले खेलको कुराहरूमा, कला साहित्यको कुराहरूमा नेतृत्व गर्न पनि सकिन्छ। यो ठाउँबाट विशेष गरेर तपाईँको भाग्य उदय बनाउने छ। त्यसै गरी तपाईँको दर्शन क्षेत्रमा यसले सकारात्मक ऊर्जाहरू दिन्छ, समाज सेवामा तपाईँको सकारात्मक ऊर्जाहरू दिन्छ, कुनै पनि आन्दोलनको नेतृत्वहरू गर्न सक्नुहुन्छ, तन्त्र मन्त्र ज्योतिष साधना आदि क्षेत्रबाट सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ र तपाईँको आदर्शवान भएर समाजको लागि हितपूर्वक कार्यहरू गरेर अगाडि बढ्न सक्नुहुन्छ। यो सकारात्मक ऊर्जाहरू शुक्र ग्रहले भाग्य स्थानबाट दिइरहेको अवस्था देखिन्छ। त्यसैले तपाईँको घर परिवारको सुख, पारिवारिक सुखहरू सकारात्मक रहनेछ र आम्दानी आय आर्जनको पाटो राम्रो छ। त्यसैले मैले भन्न खोजेको कुरा के हो भने तपाईँको नसोचेको ठाउँबाट गुप्त धनहरू प्राप्त गर्न सक्नुहुन्छ र आम्दानी कर्कट राशिले फाल्गुन महिनामा राम्रै प्राप्त गर्न सक्नुहुन्छ। सुख सुविधा अन्य महिनाको तुलनामा केही न केही सुख सुविधाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता र दृष्टिकोण तपाईँको माझमा यहाँ देखिन्छ र त्यस्तो खालको अवस्था रहेको छ। अब यहाँनिर के छ भन्दाखेरि अब यो बुध ग्रह कमजोर अवस्थामा रहेको छ, नीच अवस्थामा रहेको छ। बुध ग्रह नीच रहँदाखेरि राहु ग्रह त्यही ठाउँमा गएर बसेको छ। यसले चाहिँ तपाईँहरूमा छालासँग सम्बन्धित कुराहरू, एलर्जीका कुराहरू देखा पर्न सक्छ। फाल्गुन महिनामा केही न केही शरीरमा अनावश्यक एलर्जीका योगहरू बन्ने भएको हुनाले त्यो कुरामा हामी सावधानी रहने, विशेष सतर्क रहने। पितासँगको सम्बन्ध, गुरुसँगको सम्बन्ध राम्रो हुँदाहुँदै कहिलेकाहीँ यो राहु ग्रह र बुध नीच अवस्थामा भएको हुनाले यसले तपाईँको मनमा नराम्रो सोचहरू, नराम्रो भावनाहरू ल्याउन सक्छ। समाजसेवा र सामाजिक हितको कामहरूमा तपाईँमा नकारात्मक किसिमको सोचहरू ल्याउने भएको हुनाले ती कुराहरूलाई विशेष सावधानी र सतर्क भएर अगाडि बढ्नुभयो भने तपाईँले सफलता लिन सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता रहेको छ र ज्योतिषीय दृष्टिकोण रहेको छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। कर्मस्थानको मङ्गल ग्रह 12औं स्थानमा गएर बसेका छन्। कर्मस्थानको मङ्गल ग्रह 12औं स्थानमा गएर बसेको हुनाले तपाईँको घरभन्दा बाहिरको कर्मबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ। कर्कट राशि फाल्गुन महिनामा घरभित्र बसेर तपाईँको प्रगति रहनेवाला छैन। विदेश जानेहरूको लागि राम्रो र विदेश गइसकेको व्यक्तित्वहरूको लागि केही राम्रो छ। र तपाईँ विदेश जानुहुन्न भने पनि घरभन्दा बाहिरको परदेश, कि त परदेश भनेको विदेश हैन, परदेश भनेको घरभन्दा बाहिर। अहिले त संहिताले गर्दा एउटा परदेशबाट अर्को परदेश, घरभन्दा बाहिरको कर्महरू तपाईँलाई लाभ हुन्छ। आर्मी, पुलिस, प्रशासन, फोर्स लाइनमा जागिरी गर्नुहुन्थ्यो, विदेश योग, उजागिरीबाट विदेशको योगहरू केही कर्कट राशिको व्यक्तित्वहरूलाई बनाउन सक्ने अवस्था छ। यदि विदेश जाने तपाईँको समय रेखा आएको छ भने यो समयमा वैदेशिक ठिक छ। कृषिसँग सम्बन्धित अन्तर्राष्ट्रिय व्यापार बिजनेसहरू गर्नुहुन्छ, कर्कट राशि राम्रो छ। र तपाईँ विलासिताको तरल पदार्थका बिजनेस व्यवसायहरू गर्नुहुन्छ, त्यो क्षेत्रमा केही सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने कर्कट राशि 2081 साल फाल्गुन महिनाको यो राशिफल तपाईँको माझमा प्रस्तुत गरिरहेका छौँ। आदरणीय सम्पूर्ण कर्कट राशिका व्यक्तित्वहरू, 2081 साल फाल्गुन महिनामा तपाईँले राम्रो र शुभ रहोस् भन्न चाहनुहुन्छ। विशेष गरेर तपाईँहरूले चाहिँ कुम्भ राशिसँगको पार्टनरमा कुनै पनि काम नगर्नुहोला। कुम्भ राशिसँगको विवाह, कुम्भ राशिसँगको प्रेम कर्कट राशिको राम्रो हुनेवाला छैन। त्यो कुरामा विशेष सावधानी भएर अगाडि बढ्नुपर्ने अवस्था रहनेछ। त्यसैगरी तपाईँले जतिसक्दो सेतो क्रिम रङहरू, गुलाबी रङहरू प्रयोग गर्नु राम्रो मानिन्छ र मोती रत्न धारण गर्नुभयो भने तपाईँलाई शुभ र राम्रो मानिन्छ। नजिकको सुन पसलहरू, रत्न पसलहरू, ज्योतिषसँग सम्पर्क गरेर तपाईँले मोती, चाँदीमा मोती बनाएर लगाउन सक्नुहुन्छ। मोती धारण गर्दा तपाईँलाई राम्रो, शुभ र सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता र दृष्टिकोण रहेका छन्। त्यसैगरी जति पनि तपाईँको कर्कट राशिको व्यक्तित्व रहनुहुन्छ, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्नको लागि, सकारात्मक तरिकाले अगाडि बढ्नको लागि के छ भन्नुहुन्छ भने यहाँहरूको लागि विशेष हामीले निभाउनु पर्ने भूमिका, गर्नुपर्ने काम र कर्तव्यको रूपमा हेर्दाखेरि तपाईँहरूले कालो लुगाहरू कम मात्रामा प्रयोग गर्नुहोला। कालो लुगा तपाईँलाई अशुभ मानिएका छन्। कालो लुगाहरू प्रयोग नगर्नु नै राम्रो मानिन्छ तपाईँको फाल्गुन महिनामा। र त्यसै गरी तपाईँहरूको लागि चाहिँ शुभ अङ्कको रूपमा हामी लिने गर्छौँ। तपाईँको लागि शुभ अङ्क भनेको 4, त्यसै गरी शुभ अङ्क भनेको तपाईँहरूको लागि 2। यी अङ्कहरू शुभ रहेका छन्। यस्ता अङ्कहरू तपाईँले शुभ अङ्कको रूपमा रोज्न सक्नुहुन्छ। सोमबार तपाईँलाई राम्रो छ, शनिबार तपाईँको लागि घातक रहेको छ। ती कुरामा ख्याल गर्नुपर्ने अवस्था रहेको छ। अब यहाँ केही ग्रहहरूको नकारात्मक प्रभाव छ। सूर्य अष्टम भावमा गएर बस्दैका छन्, शनि अष्टम भावमा छन् र तपाईँले आइतबारको दिन नछुटाइकन सूर्यलाई जल चढाउन सक्नुहुन्छ। हरेक दिन सक्नुहुन्छ, झनै राम्रो। अन्यथा आइतबारको दिनमा सूर्यलाई तामाको बेलाबाट जल चढाउनुहोला। ओम घिर्नी सूर्याय नमः, त्यसै गरी ओम आदित्याय नमः, ओम सूर्याय नमः, यी मन्त्रहरू उच्चारण गर्न सक्नुहुन्छ। पिताहरूको सम्मान गर्नुहोला र गुरुहरूको सम्मान गर्नुहोला। त्यसरी अगाडि बढ्नुहोला, धेरै राम्रो हुन्छ। कुनै पनि दुखी, गरिबी, असहाय आदि व्यक्तिहरूलाई रातो कपडाहरू दान गरिदिनुहोला। तामाको भाँडाकुँडाहरू केही दान गरिदिन सक्नुहुन्छ, तपाईँलाई धेरै राम्रो हुन्छ। श्रीखण्ड र रक्तचन्दनको टीकाहरू तपाईँले प्रयोग गर्न सक्नुहुन्छ, लगाउन सक्नुहुन्छ। फागुन महिनामा धेरै राम्रो र शुभ रहनेछ, त्यसरी अगाडि बढ्नुहोला। त्यसै गरी शनि ग्रहलाई राम्रो बनाउनको लागि शनिबार पिपलमा जल चढाउनुहोला। कुनै पनि वृद्धहरूको सम्मान गर्नुहोस्। शनिबारको दिन पारेर कालो कपडा, कालो तिल, कालो मांस, कालो गत, फलाम, सुनचाँदी जस्ता चिजहरू दान पनि गरिदिन सक्नुहुन्छ। दुखी, गरिबी, असहायलाई कालो गाईलाई खानेकुराहरू दिन सक्नुहुन्छ, गाईको सेवाहरू गर्न सक्नुहुन्छ। त्यसो गर्नुभयो भने धेरै राम्रो। त्यसरी पनि अगाडि बढ्न सक्ने अवस्था रहन्छ। बुध ग्रहलाई राम्रो बनाउनु पर्ने हुन्छ। बुध ग्रहलाई राम्रो बनाउनलाई कुनै पनि हरियो बोट बिरुवाहरूलाई तपाईँले जलहरू चारिदिनुहोला र तपाईँले हरियो दुबो मङ्गलबारको दिनमा गणेश भगवानलाई चढाइदिन सक्नुहुन्छ, धेरै राम्रो हुन्छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। र तपाईँको लागि विशेष गरेर मङ्गल ग्रहलाई राम्रो बनाउनु पर्ने हुन्छ। मङ्गल ग्रह राम्रो बनाउनुको लागि मङ्गलबारको दिनमा गणेश मन्दिरको दर्शनहरू गर्न सक्नुहुन्छ। दाजुभाइसँगको सम्बन्ध राम्रो बनाउनुहोला। दाजुभाइसँग झगडा विवाद, साथीभाइसँग झगडा विवादहरू नगर्नुहोला। र मङ्गलबारको दिनमा ससाना बालबालिकाहरूलाई मिठाई चक्लेटहरू वितरण गर्न सक्नुहुन्छ, बाँड्न सक्नुहुन्छ। धेरै राम्रो र शुभ रहन सक्ने अवस्था देखिन्छ। अब यहाँनिर हामीले के बुझ्नुपर्छ भन्दाखेरि कर्कट राशिको समग्र हेर्दाखेरि राम्रो नराम्रो दुवै खालको अवस्था फाल्गुन महिनामा तपाईँको 2081 सालमा देखिएका छन्। त्यसैले सतर्क र सावधानी भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। अब तपाईँहरूको लागि म विशेष बताउन चाहन्छु फाल्गुन महिनामा कुन कुन गतेहरू राम्रा रहेका छन् तपाईँको माझमा जानकारी दिन्छु। कर्कट राशिको लागि 26 गते राम्रो रहेको छ, 27 गते राम्रो छ, 28, 29 गते पनि शुभ र राम्रो रहेको छ। त्यसैगरी कर्कट राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ तपाईँहरूको लागि राम्रो र शुभ रहेको 3 गते राम्रो रहेको छ, फाल्गुन महिना 4 गते पनि राम्रो र शुभ रहेको छन्। त्यसैगरी कर्कट राशिको लागि सुखद र राम्रो अवस्था हामी तपाईँको माझमा बताइरहेका छौँ।
र तपाईको लागि अर्को शुभ महिना फागुन महिनामा महिनाको गते सबैभन्दा राम्रो भनेको अर्को तपाईको लागि 20 गते पनि राम्रो छ, 21 गते पनि शुभ र राम्रो अवस्था रहेको छ, राम्रो देखिन्छ। त्यसैगरी तपाईको लागि 22 गते र 23 गते पनि शुभ र राम्रो रहेको छ, राम्रो मानिन्छ। त्यसैगरी तपाईहरूको लागि चाहिँ नराम्रो भनेको 24 गते नराम्रो छ, 25 गते पनि अशुभ रहेको छ। त्यसैगरी तपाईको 15 गते पनि अशुभ रहेको छ र 16 गते पनि तपाईलाई अशुभ रहेको छ। यी दिनहरूमा तपाईलाई राम्रो छैन, मध्यम खालको अवस्था फाल्गुन महिनामा रहेको छ। अब फाल्गुन महिनाको कर्कट राशिको मासिक राशिफल हामी प्रस्तुत गर्यौँ। आजको राशिफल, आजको जानकारी, आजको विषयवस्तु तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला। अझै राम्रो र व्यवस्थित तरिकाले अगाडि बढ्नको लागि तपाईको सल्लाह सुझाव हामीलाई चाहिन्छ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोस्। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा चिन्ह कुण्डली हेराउन चाहनुहुन्छ भने तपाईले सिधा यी नम्बरहरूमा वाट्सएप नम्बरमा म्यासेज गर्न सक्नुहुन्छ, फोनहरू गर्न सक्नुहुन्छ र डाइरेक्ट मोबाइलमा पनि कलहरू गर्न सक्नुहुन्छ र आफ्नो जन्ममितिबाट ग्रहदशा चिन्ह कुण्डली हेराउन सक्नुहुन्छ। आजलाई भने तपाई सम्पूर्ण कर्कट राशिका व्यक्तित्वहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। 2082 सालको हामी वार्षिक राशिफल भाग 2 लिएर तपाईको माझमा उपस्थित रहने तयारी गरिरहेका छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, हेर्दै गर्नुहोला। आजलाई भने यो श्रृङ्खला, यो कार्यक्रमबाट क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। नवग्रहहरूले यहाँहरू सबैलाई रक्षा गरून्। जय ज्योतिषम, नमो नमः।